राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ, त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
रविजीको लागि नभइकन नेपाल आमाको लागि हो। नेपाल आमालाई अन्याय भएको छ। यति बेला तपाईँ हामी राष्ट्रप्रेमी शक्तिहरू, व्यक्तित्वहरू बोलिदिएनौँ भने, रविजी जस्तो मान्छेले न्याय पाउनु भएन भने ABCD भोलि तपाईँ हामी जो कसैलाई पनि पर्न सक्ने अवस्था छ।
एमाले माओवादी काङ्ग्रेसले मात्र रवि दोषी हो भनेर भन्दै गर्दा त यो अलिकति अपच्य नै हुन्छ। हामीलाई त एकदम ऊर्जा मिलेको छ, एकदम खुसी लागेको छ।
उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो।
कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन? एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ, त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
यो अभियानप्रति ऐक्यबद्धता जनाएर केही संक्षिप्त भनाइ यहाँहरूको बीच राख्नु भएको छ कि रवि लामिछानेप्रति अन्याय भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ। यस अर्थमा उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो। उहाँका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ।
भएको हो कि होइन भनेर चाहिँ एउटा नागरिकहरूसँग हामीले सोधेका छौँ। उहाँहरूले अन्याय भएको हो भनेर आएर हस्ताक्षर मार्फतबाट चाहिँ आफ्नो हस्ताक्षर मार्फतबाट आफ्नो कुराहरू भनौँ न व्यक्त गरिराख्नु भएको छ।
चलचित्रको होस् अथवा राजनीतिज्ञको यस्ता धुरन्धर व्यक्तित्वहरू पार्टी कार्यालयमा आएर हस्ताक्षर गरिरहँदाखेरि कतिको ऊर्जा मिलेको छ?
हामीलाई त एकदम ऊर्जा मिलेको छ, एकदम खुसी लागेको छ होइन। अब यसरी विभिन्न राजनीतिक दलका त्यो पछाडि कलाकारहरू भयो अनि गायकहरू भयो होइन, विभिन्न तहमा रहनुभएका व्यक्तित्वहरू आएर चाहिँ रवि दाईलाई अन्याय भएको हो भनेर यसरी समर्थन गर्दै गर्दाखेरि पहिला हामी एक्लै थियौँ, एक्लै लडिराखेका थियौँ, रवि दाईलाई साँच्चै अन्याय भएको हो भनेर हामीले मात्र बोलिरहेका थियौँ। तर अहिले तमाम नागरिकहरूले बोलिरहँदा हामीलाई एकदम खुसी लागेको छ। नागरिकहरूले पनि मेसो पाउनु भएको छ होइन, अब रविलाई साँच्चै अन्याय भएको रहेछ भनेर उहाँहरूले पनि बुझ्नु भएको छ, त्यो नै ठुलो कुरा हो।
साथीहरू के छ, हामीलाई त भयो।
रविप्रति केही झुकाव भएको हो कि भन्ने इङ्कित हो, यसरी बुझ्न सकिन्छ हामी?
अब केन्द्रीय कार्यालयमा उहाँहरूको समितिमा बैठक हुँदाखेरि पनि होइन, रविमाथि हामीले अन्याय गरिराखेका छौँ कि भन्ने खालको एउटा प्रसङ्गहरूमा पनि डिबेट चलिरहेको छ अरे भन्ने पनि हल्ला सुनिन्छ होइन। अब यो त दुई तिहाईको सरकार भन्दा पनि नागरिकको दुई तिहाई चाहिँ बलियो होला नि त। नागरिकले नै रवि लामिछानेमाथि अन्याय भएको छ भनेर भनिरहँदाखेरि एमाले माओवादी काङ्ग्रेसले मात्र रवि दोषी हो भनेर भन्दै गर्दा त यो अलिकति अपच्य नै हुन्छ जस्तो लाग्यो। किन भन्दा नागरिकै सबैजना चाहिँ रविमाथि चाहिँ अन्याय भएको छ भनेर उर्लिँदै गर्दाखेरि उहाँहरूले त्यो भन्नु चाहिँ गलत हो।
अवस्थामा पुर्याउनु भयो। उहाँहरूले यो बेलामा रविजी जस्ता एउटा फुल्दै गरेका, फक्रिँदै गरेका एउटा कोपिलाहरूलाई जगेर्ना गर्नुपर्ने ठाउँमा अनि उहाँलाई गल्ती हुँदा यो गल्ती भयो, राम्रो हुँदा यो राम्रो भयो भनेर उहाँहरूलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्ने ठाउँमा रविजीमाथि एउटा राजनीतिक प्रतिशोध साधियो। यो चाहिँ नेपाली जनताहरू, तपाईँ हामी पढे लेखेका बौद्धिक वर्ग मात्रै नभइकन हामीलाई 80, 90, 100 वर्ष भएका बुवा आमाहरूले समेत लक्ष्मी नानी तपाईँले त बोल्न सक्नुहुन्छ, तपाईँले त रविजीलाई चिन्नुहुन्छ, पत्रकारहरूलाई पनि चिन्नुहुन्छ, बोलिदिनुहोस् न, आवाज उठाइदिनुहोस् न भन्नुहुन्छ। साथीहरू, यो रविजीको लागि नभइकन नेपाल आमाको लागि हो। नेपाल आमालाई अन्याय भएको छ। यति बेला तपाईँ हामी राष्ट्रप्रेमी शक्तिहरू, व्यक्तित्वहरू बोलिदिएनौँ भने, रविजी जस्तो मान्छेले न्याय पाउनु भएन भने ABCD भोलि तपाईँ हामी जो कसैलाई पनि पर्न सक्ने अवस्था छ। त्यही भएर पार्टीको हामी हुनुपर्छ भन्ने छैन, एउटा देशलाई राम्रो गर्छु भनेर आउनुभएको रविजी, स्वर्णिम वाग्लेज्यू, सोभिता गौतम, तोसीमा, सुमना श्रेष्ठहरू जस्ता व्यक्तित्वहरू, म त अझै भन्न चाहन्छु हाम्रो चन्द्र भण्डारी र हाम्रो डाक्टर सुनिल शर्मा दाजुहरूलाई पनि, तपाईँहरूलाई पनि देशको माया छ, तपाईँहरू पनि आउनुहोस्, यति बेला रविजीलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। किनभने राजनीतिक प्रतिशोध भयो, कुनै पनि व्यक्तिलाई तपाईँको आज गाह्रो पर्यो पढे लेखेका युवालाई भने भोलि तपाईँ हामी जो कसैलाई पनि पर्न सक्छ। म कुनै पनि राजनीतिज्ञहरूलाई, दललाई, पार्टीलाई कराउने अवस्थाको कराउँदिनँ, कराउन पनि हुन्न, उहाँहरूलाई नराम्रो भन्न पनि खोजेको होइन। तर कुरो के हो भन्दा रविजी जस्तो देश र जनताको लागि अमेरिकादेखि नेपालसम्म अहोरात्र परिश्रम गरेर है the Guinness book of the वर्ल्डमा पनि रेकर्ड राखेको व्यक्तित्व हो। उहाँले त्यो लेख्दा पनि अमेरिकन भनेर त पक्कै लेख्ने भएको होइन होला। नेपाल र नेपाली जनताको आवाज बोलेर अथवा दुःख मेहनत गरेर नै उहाँ यो ठाउँमा आइपुग्नु भएको हो। त्यसैले म सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू जहाँ भए पनि Dubai, Qatar, Malaysia, US, Canada जहाँ भए पनि अहिले सामाजिक सञ्जालमा तपाईँको अहोरात्र मैले दिनको 5 देखि तपाईँको 18 घन्टासम्म म लाइभमा बसिरहेको हुन्छु। साथीहरू, मैले मेन कुरा चाहिँ के हो भने हाम्रो नेपालमा तपाईँ हामी जस्तो युवाहरूले बस्ने अवस्था छैन, बोल्ने अवस्था छैन।
के को लागि त्यही क्याम्पेनिङ चलाइराख्नु भएको छ, के को लागि?
बलात्कृत भएका छोरीबेटीहरू, विदेशमा बेचिएका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउने एउटा रविजीलाई त आज यति चाहिँ राजनीतिक प्रतिशोध हुन्छ भने भोलि तपाईँ हामीलाई के होला, यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने र बोल्नुपर्ने अवस्था आएको छ। मलाई अलिकति स्वास्थ्यले पनि साथ दिएको छैन, प्लिज।
मैले सोधिहालेँ, जस्तो तपाईँ अमेरिकामै हुनुहुन्थ्यो, जुन प्रकारले यहाँ तपाईँको भाषण भन्दाखेरि रवि लामिछानेमाथि राज्यले दोहन गर्यो अथवा उहाँमाथि प्रतिशोध साँच्यो भनेर छटपट भयो, तपाईँ युएस बस्न सक्नु भएन, नेपाल आउनुभयो, यो हो?
हजुर, ठ्याक्कै रविजीको लागि मात्रै म नेपाल फर्केको भन्न चाहिँ मिल्दैन, तर कस्तो हो त भन्दा रविजी जस्ता एउटा हुनहार, एउटा पत्रकार, एउटा राष्ट्रलाई माया गर्ने एउटा आदरणीय व्यक्तित्व त नेपाल फर्किनु भयो भने मैले पनि सम्पूर्ण सेवा सुविधाहरू त्यागेर म पनि नेपालमै आएको, जुन हाम्रो साथीहरूलाई यहाँ थाहा छ, किनभने मलाई उहाँहरूले अलिअलि चिन्नु पनि हुन्छ है। रविजीलाई गाह्रो पऱ्यो भने म पनि युएस बस्ने होइन, हजुर पनि क्यानाडा अथवा दुबई बस्ने होइन। अब राष्ट्र बनाउनको लागि, राष्ट्रमा चाहिँ युवाहरूको आवाज बोल्नको लागि तपाईँ हामी चाहिँ राष्ट्र बचाउन र बनाउनको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू चाहिँ नेपाल फर्किनुपर्छ भन्दछु म चाहिँ।
र यो अभियानको अन्तिम लक्ष्य के हुन्छ त?
यो अभियानको अन्तिम लक्ष्य भनेको तपाईँको
किनकि सत्तारूढ दल भनौँ अथवा सत्तामा रहिरहेका सांसदहरू अथवा पार्टीहरूले त यो एउटा वाहियात हो, यसलाई बन्द गर्नुपर्छ समेत भनिसकेका छन्, यसले केही पनि रिजल्ट दिँदैन भनिरहँदाखेरि तपाईँ जस्तो ऊर्जाशील एउटा व्यक्तित्वहरू कसरी सोच्नुहुन्छ, कसरी लिनुहुन्छ, गन्तव्य कहाँ हो? गन्तव्य नै छैन भन्छन् नि त।
क्वेसनको लागि हजुरलाई धेरै धेरै धन्यवाद, म आभारी छु। साथीहरू, यो कुरा पत्रकार महोदयज्यूहरू, यो कस्तो हुन्छ भन्दा कागले कान लग्यो भनेर हामी कागको पछाडि दौडिने होइन। अब हामी कान छाम्नु आवश्यक छ। हाम्रो बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, प्रत्येक नेपाली जनताले नेपालमा मात्रै नभइकन तपाईँको ट्रम्पले दिएको अभिव्यक्तिहरू सुन्नुभएको छ तपाईँहरूले। विश्वले नेपाललाई चाहिँ तपाईँको अहिले एकदमै वाचमा राखेको छ, वाच लिस्टमा राखेको छ है। त्यही भएर चाहिँ नेताहरूले जे भन्नुभयो जे गर्नुभयो त्यसमा म कम्प्लेन गर्न खोज्दिनँ, तर कुरो यहाँनिर के हो त भन्दा रविजी एउटा राम्रो गर्छु भनेर आएको व्यक्तिलाई कि त राज्यले प्रमाणसहित जेल राख्नु पर्यो, पठाउनु पर्यो, हामी ओके भन्छौँ, होइन भने आजसम्म उहाँको एउटा पनि प्रमाण नभेटाउँदै गर्दा पनि रविजीलाई लगायत सम्पूर्ण हाम्रो अमेरिका अनि तपाईँको क्यानाडा बस्ने सम्पूर्ण विदेश देश विदेश बस्ने, दुबई, कतार, मलेसिया बस्ने दाजु दिदी बहिनीहरूसँग मेरो बिहान पनि कुरा भएको थियो। उहाँहरूले के भन्नुभएको छ त भन्दा लक्ष्मीजी तपाईँ काम गर्दै गर्नुहोस्, तपाईँहरू एक हुँदै गर्नुहोस्, देशलाई चाहिएको खण्डमा के चाहिन्छ भन्नुहोस्, हामी आउन तयार छौँ भन्नुभएको छ उहाँहरूले। है, मैले सबैको नाम लिन सकिनँ होला, म माफी चाहन्छु, तर मैले लाइभ होस्टिङ गर्दै गर्दा
ए मतलब संसारभरका युवाहरू चाहिँ स्वदेश फर्किँदैछन् 84मा।
उहाँहरूको त्यही छ भनाइ, हामी जसरी हुन्छ आउँछौँ, तपाईँहरूले भन्नुहोस्, हामी 24 घन्टाभित्र पनि देशलाई चाहियो भने आउन तयार छौँ भन्नुहुन्छ उहाँहरू।
अन्तिम प्रश्न सोधिहालेँ मैले,
हस्, धन्यवाद।
ज्यू,
जस्तो स्वतन्त्र भन्ने बित्तिकै रवि लामिछाने पार्टीबाट स्वतन्त्र हुनुहुन्छ, यहाँ बालेन शाह छन्, हर्क साम्पाङ छन्, गोपी हमाल जस्तो व्यक्तित्वहरू पनि छन्, जसले बजेट ल्याउन सकेका छैन, अहिले चारैतिरबाट घेरिएको छ भन्ने उहाँहरूकै शब्दमा छ, उहाँहरूको लागि पनि त के बोल्नुहुन्छ होला नि?
एकदमै राम्रो क्वेसन गर्नुभयो यहाँले। बालेनजी लगायत हर्क साङपाङ लगायत म चाहिँ हाम्रो कुलमानज्यू सबैलाई मैले नाम लिन छुटेकोमा म माफी चाहन्छु, धेरै टाइम पनि छैन, हजुर सबैजना बिजी हुनुहुन्छ, म पनि उहाँहरूलाई म के भन्न चाहन्छु भने देश बनाउने को लागि हजुरहरू लागि पर्नु भएको हो नि, एक ठाउँमा आउनुहोस् साथीहरू। एउटा एउटा अम्ला भयो भने हामीले केही पनि गर्न सकिन्न। जब मुठी बन्छ नि तपाईँ हामीले जे पनि फुटाउन सक्छौँ। त्यसै गरी उहाँहरू आफ्नो पद प्रतिष्ठा र उहाँको नामको लागि कमाउनको लागि हो भने आफ्नो पार्टी खोले पनि हुन्छ, होइन भने चाहिँ अब बजेटको कुरामा जान्छु म एकैछिनमा। उहाँहरू सबैजना एक ठाउँमा आएर रविजी मन्त्री बन्ने हो कि उहाँ क्लियर भएर आउनुहुन्छ होला, आउनु पनि पर्यो, आउँदै हुनुहुन्छ I think है, होइन भने कुलमानजीले नेतृत्व गर्ने हो कि उहाँहरू सबैजना एक ठाउँमा आएर चाहिँ तपाईँको नेतृत्व लिनुपर्छ भन्छु। बजेटको क्रममा चाहिँ हजुरको कस्तो छ भन्दा अहिले हजुर कुनै पनि पार्टीको हुनुहुन्छ भने हजुरले बजेट पाउनुहुन्छ, हजुर आसेपासे हुनुहुन्छ भने हजुरले बजेट पाउनु।